म
लोयल कि प्लेबोय?
एकदम एकदम लोयल मान्छे हो म, होइन, सरी। मम्मी बाबा दुईजै यसरी बसेर हेरिरहेको मलाई, होइन, अनि साँझ आउँछ स्कुलबाट, अनि फोन गर भनेको रहेछ। के भयो भनेर थाहा नपाउँदैखेरि फोन आइसक्यो त्यहाँ, होइन। स्टार सुपरस्टार भन्ने कुरा म खासै मान्दिनँ।
साँच्चीकै जेरी खान्छौ भनेर सोध्नुभयो। अनि मैले होइन, यो त मैले चिनी धेरै खानु हुँदैन। अनि हाम्रो थमनजीले आएर ओहो, यो त एउटा भिडियो बनाउनै पर्छ, ल फेरि गर। सो त्यो साँच्चीकै नेचुरली आएको हो। उहाँको कामनेस, उहाँको भिजन यति क्लियर थियो। उहाँ सेटमा आउँदाखेरि म आत्तिरहेको हुन्थेँ। प्रदीपसँग पनि I'm very happy to work with him. Experience चाहिँ अरू मुभिजमा जहिले पनि केही न केही घटनाहरू भइरहेको हुन्थ्यो, अलिकति ड्रामाहरू भइरहेको हुन्थ्यो, के के रिजन्सले गर्दाखेरि सुटिङ रोकिरहेको हुन्थ्यो। तर एक्टर गर्दाखेरि चाहिँ यति स्मुथली गयो फिल्म। अनि हाम्रो राजनजी फर्स्ट टाइम डिरेक्टर भएर उहाँको पेसेन्स, उहाँको कामनेस, उहाँको भिजन यति क्लियर थियो। उहाँ सेटमा आउँदाखेरि म आत्तिरहेको हुन्थेँ, राजनजी के गर्ने, आराम से आना, don't worry, chill, राम्ररी गर्ने, किन आत्तिरा। अनि थ्रु आउट the movie मैले यस्तो without any pressure as an actor for the first time आफ्नो क्यारेक्टरलाई मात्रै फोकस गर्न पाएँ, which is I'm so thankful for you. हजुरले यस्तो राम्रो इन्भाइरोमेन्ट क्रिएट गर्नुभएको थियो सेटमा, अनि मलाई चाहिँ एकदमै रमाइलो भयो। अनि काम काम जस्तो पनि लागेको थिएन एकदमै। हामी अफकोर्स मुभी गर्दाखेरि everyone, you have to spend so many days with your co-stars अनि हाम्रो कलिग्सहरू, अनि उहाँहरूसँग पनि रमाइलो भयो, खुसी लागेको छ मलाई एकदमै। प्रदीपसँग पनि I'm very happy to work with him and also Divya.
यसमा केही एड गर्न चाहनुहुन्छ?
होइन, आनाले भनेको जस्तो मोरलेस सेम हो। सबैजनाले एकदम वन्डरफुल एक्सपिरियन्स भयो। Let's entertain our question. फेरि पछि पछि अरू इन्टरभ्युजहरू त हुँदै गर्छ।
डेफिनेटली हामी अर्को क्वेसन लिन चाहन्छौँ।
ओके, म प्रदीप सरलाई नै सोध्न चाहन्छु। फिल्ममा चाहिँ एकैचोटि दुई, फाइनल्ली प्रेरणा कि प्रकृति भनेर कन्फ्युज पनि आएको छ तपाईँको माइन्डमा, होइन? सो रियलमा चाहिँ प्रदीपजीले कहिले पनि एकैचोटि एउटै टाइममा दुईवटा केटीसँग डेट गर्नु भएको छ, छैन?
म 10 वर्ष भयो फिल्ममा काम गरेर बसेको, त्यस्तो टाइमै पाएन। 11 12 पढ्दाखेरि अलिअलि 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 सुरु होला कि जस्तो भयो त ठ्याक्कै फिल्मतिर आएँ।
डबल डेट टिनेजमा हुन्छ नि त अब केटाहरू, अब कति केटीहरू पनि, त्यो तपाईँलाई मन चाहिँ भएको थियो, थिएन?
छैन, छैन। छैन छैन, त्यस्तो केही पनि छैन। मेरो घरमा यति स्ट्रिक्ट, तपाईँलाई म एउटा स्टोरी भन्छु। म 9 पढ्दाखेरि मेरो एउटा अर्को स्कुलमा प्रोग्राम भयो, होइन। त्यसपछि त्यहाँनिर एकजना मान्छेसँग भेट भयो मेरो, उहाँसँग नम्बर लियो, ल्यान्डलाइन मात्र हुन्थ्यो। उहाँको सन्डे छुट्टी हुँदो रहेछ, मेरो सन्डे स्कुल लाग्थ्यो। उहाँले सन्डे फोन हानिदिनु भएछ घरमा, होइन। त्यसपछि ल्यान्डलाइनमा फोन आयो, म घर पुगेँ। बेलुकातिर जाँदाखेरि त मम्मी बाबा दुईजै यसरी बसेर हेरिरहेको मलाई, होइन। अनि साँझ आउँछ स्कुलबाट, अनि फोन गर भनेको रहेछ। के भयो भनेर थाहा नपाउँदैखेरि फोन आइसक्यो त्यहाँ, होइन। अनि त्यसपछि मैले बुझिहालेँ, फोन आएपछि ला भनेर दिएँ। अनि हेलो भने, हेलो, अनि अँ मैले दिउँसो फोन गरेको थिएँ, साँझ फोन गर्नु भनेको थियो भने। अब मैले मेरो घरमा यति स्ट्रिक्ट थियो कि मम्मी ड्याडीले त्यहाँ हेरिरहेको छ, बाबाले उठेर अँ मलाई टन्सिल भएको छ, अबदेखि म बोल्न सक्दिनँ, मलाई फोन नगर भनेर मैले फोन राखेको। त्यसपछि मेरो उहाँसँग कम्युनिकेसन भएन। त्यति स्ट्रिक्ट फ्यामिली थियो मेरो। बच्चा बेलामा चिना देखाउने बेलामा उहाँलाई चाहिँ अलिकति स्ट्रिक्ट गर्नुहोस् भन्ने थियो कि के थियो, त्यस्तो छ अहिलेसम्म। अनि पछि त म फिल्ममा काम गर्न थालिहालेँ, त्यही भएर त्यस्तो छैन के पनि।
ओके, सो फिल्ममा एकदम प्ले बोयको रूपमा देखिएको छ। अब एकैचोटि दुईवटा केटीलाई, भनौँ न, एकैचोटि दुईवटा केटीसँग डेट गर्छ भने अफकोर्स त्यसलाई प्ले बोय नै भनिन्छ नर्मल्ली। र तपाईँ रियलमा प्ले बोय देखिनु भएको छ, in real Pradeep Khadka play boy कि लोयल बोय?
म
लोयल कि प्ले बोय?
एकदम एकदम लोयल मान्छे हो म, होइन, सरी। अनि फिल्ममा तर प्ले बोय त होइन, होइन। फिल्ममा त्यो सर्कमस्टान्सेस हो, एक्टरले गर्न परेको डे टु डे लाइफमा गर्न परेको एक्टिङकै पार्ट हो त्यो। फिल्म हेरेपछि थाहा हुन्छ। फिल्मसँग चाहिँ प्ले बोय रिलेटेड छैन। इन पर्सन पनि I'm very loyal person.
Okay, नायिकाजीहरूले चाहिँ डबल डेट गर्नु भएको छ कि छैन अहिलेसम्म? सुनौँ न यसो।
छैन।
छैन, that's very risky, no.
त्यही त, हजुरहरूले अघि देखिहाल्नुभयो ट्रेलरमा, त्यो लिफ्टमा जाउँ कि त्यो लिफ्टमा, त्यस्तो कन्सिक्वेन्सेस हुनसक्छ। सो I think यो मुभीबाट त्यस्तो पनि नगर्नु भनेर एउटा मेसेज आउनेछ र फुल मुभीमा के हुन्छ भनेर हामीले हेर्न बाँकी नै छ है। र त्यो भन्दै अर्को प्रश्न पनि तिर लाग्न चाहन्छु।
ओके, प्रदीपजीले चाहिँ अघि भन्नुभएको थियो एकदमै आइडेन्टिटीको भोको छु म भनेर होइन। इन्डस्ट्रीमा 10 वर्ष बिताइसक्दा चाहिँ तपाईँले त्यो आइडेन्टिटी कतिको पाउनु भयो जस्तो लाग्छ त?
जुन लेभलबाट सुरु गरेको थिएँ त्यसको अनुपातमा, त्यसको कम्पेरिटिभमा त बियोन्ड my expectations होइन। आजसम्म मैले यतिको आइडेन्टिटी बनाउन सक्छु होला भन्ने लागेको थिएन, तर अब आइडेन्टिटी कमाउन कति सक्छु थाहा छैन, तर भएको बचाउनु पर्छ एउटा भन्ने थटमा चाहिँ छु आजको दिनमा।
I mean, he's known as a superstar of Nepali industry, so I think that says it all, है। So त्यो पनि प्रश्न भइहाल्यो। अर्को प्रश्नतिर पनि अब एउटा दुईटा मात्र।
ओके, सो थमनजीलाई मेरो प्रश्न है, विशेष गरी फिल्मको नामलाई लिएर धेरै एक्टरमा सहमति भयो भन्ने कुराहरू पनि आयो, पहिला त्यहाँबाट चाहिँ जान चाहन्छु म, के हो नाम किन एउटै जुझ्न गयो?
यो पहिलो कुरा त एउटा नाम होइन, यो हामी तपाईँलाई पहिल्यै क्लियर गर्न चाहन्छौँ। उहाँको एक्टर हो र मेरो एक्टर टेक वान हो। मैले बनाइरहेको चलचित्रको नाम चाहिँ एक्टर टेक वान हो। एक्टर फरक हो र एक्टर टेक वान चाहिँ फरक हो।
टेक वान त पछि थपिएको भन्ने कुरामा आउँछ नि।
होइन, पछि थपेको होइन, एक्टर टेक वान नै हो। काम गर्ने बेलामा टाइटल्सहरू कहिलेकाहीँ चेन्ज हुन्छ, तर हाम्रो एक्टर AKTOR भनेर हामी पहिले रजिस्टर्ड गरेको हो र उहाँहरूको सिनेमा छ भन्ने हामीलाई थाहा पनि थिएन पहिलो कुरा त। र सेकेन्डली उहाँहरूले हामीसँग एक दुईपल्ट कुरा गर्न खोज्नु भएको थियो। सो हामीले चाहिँ क्लियरली के भनिदियो भने हाम्रो सिनेमाको नामै डिफ्रेन्ट हो, एक्टर टेक वान हो, उहाँहरूको एक्टर हो। Thank you.
So एनाजीलाई मेरो प्रश्न है। ओके, सो विशेष गरी आज तपाईँ एकदमै मिठी देखेर आउनु भएको छ है। Okay, you look so hot, सबैजनाले पनि भन्नुभयो अघि नै पनि होइन।
धन्यवाद।
एक त विशेष गरी तपाईँको त हुन्छ नि डायट त देखिन्छ नै तपाईँको त्यो साडीबाट पनि होइन, तर मिठास चाहिँ अलिकति कम खानु हुँदो रहेछ भन्ने कुरा चाहिँ यसो केही हुन्छ नि सोसियल मिडियामा आएका भिडियोजहरूबाट, जसरी तपाईँले जेरी खानालाई बहिष्कार गर्नुभयो है, प्रदीप खड्कालाई बहिष्कार गर्नुभयो कि चलचित्रलाई बहिष्कार गर्नुभयो, त्यो चाहिँ सुन्न चाहन्छु म।
त्यो त हामी प्रमोसन्सको लागि हिँडिरहेको थियौँ त्यो दिन, अनि म यत्तिकै पनि सुगर मैले खानु हुँदैन हेल्थ रिजन्सको लागि। मेरो PCOS भन्ने एउटा कन्डिसन छ, अनि त्यसको लागि चाहिँ मैले डेरी अनि सुगर धेरै इन्टेक गर्न मिल्दैन। अनि उहाँले साँच्चीकै डेरी खान्छौ भनेर सोध्नुभयो, अनि मैले होइन यो त मैले चिनी धेरै खानु हुँदैन। अनि हाम्रो थमनजीले आएर ओहो यो त एउटा भिडियो बनाउनै पर्छ ल फेरि गर। सो त्यो साँच्चीकै नेचुरली आएको हो, तर त्यसमा डबल मिनिङ पनि छ, हामी सबैलाई थाहा छ। अनि हामी एज अ जोक हामी why not लिउँ न त भनेर वी खिच्यौँ त्यो।
सत्य घटनामा आधारित। जेरी खान्छौ भनेको उसले खान्न भनेको मात्रै घटना सत्य हो।
त्यही त, सो त्यो भिडियो पनि एकदमै इन्ट्रेस्टिङ थियो। अनि म एक्टर टेक वानको एउटा कुरा चाहिँ एकदमै राम्रो। हजुर,
Thank you. म क्वेसन गर्दिनँ, मसँग टाइम छैन,
होइन
तर म केही मिनट बोल्छु। सायद सबैले क्यामेरा अफ गरिदियो हुन्छ, किनभने मेरो भनाइ तपाईँहरूले रेकर्ड गर्न आवश्यक छैन।
भर्खरै जो सरले भन्नुभयो त्यो कुरा एकदम म पनि अग्री गर्छु। एउटा म पनि एउटा यङ जेनेरेसनको भर्खर फिल्म इन्डस्ट्रीमा आउँदैछु, मैले पनि यो कति कुराहरू भोगिरहेको छु क्या। लाइक अघिल्लो अघिल्लो फिल्मको प्रेस मिटहरूमा पनि हामी टाइम पङ्क्चुअलिटी चाहिँ अलिकति फिल्म इन्डस्ट्रीमा छैन कि जस्तो पनि लाग्छ। तर एउटा म बिङ अ यङ डिरेक्टर एउटा भर्खर एउटा हुन्छ नि एउटा इन्डस्ट्रीमा आउँदैछु, मैले पनि यो कुरा गर्न चाहेर चाहिँ होइन सर, because मलाई पनि एउटा टाइम म्यानेजमेन्टको इम्पोर्टेन्स थाहा छ। आजभोलि हामी जुन एजमा बाँचिरहेको छौँ, आज couple of seconds couple of मिनट्सको important कति छ भन्ने कुरा हामी सबैलाई थाहा छ। हजुरको कति न्युज छुट्यो जस्तो अब हाम्रो पनि कति छ। आज चाहिँ अलिकति यो म गर्दैन, हाम्रो हिजो बेलुका नै ट्रेलर, हिजोभन्दा धेरै पहिला नै ट्रेलर लक भएको थियो। अनि भयो चाहिँ के भन्दाखेरि हाम्रो अहिले जुन फिल्म मिक्सिङ गरिरहेको छ, साउन्ड मिक्सिङ, यो चाहिँ इमर्सिभ साउन्ड मिक्सिङमा गरिरहेको छ, जुन चाहिँ डल्बी एटमोस भन्छ, DTXI भन्छ। यो चाहिँ अलिकति हाम्रो फिल्मलाई चाहिँ अन्तर्राष्ट्रिय प्लेटफर्ममा जाँदा चाहिँ अलिकति त्यो स्ट्यान्डर्डको साउन्डमा मिक्सिङ गर्नुपर्ने बाध्यताले गर्दा चाहिँ हामीले ऊ भएको थियो। अनि हामीले जुन फाइल आएको थियो त्यो फाइल आज बिहान हामीले हिजो बेलुका जुन रेन्डर गर्ने मास्टर गर्ने बेलामा चाहिँ अलिकति प्रब्लम आयो क्या। अनि त्यो प्रब्लम सल्युसन्सको लागि चाहिँ आज हामी कुर्यौँ कुर्यौँ कुर्यौँ, अनि अलिकति त्यसले गर्दा टाइम लियो। त्यसको लागि चाहिँ म मेरो टिमको तर्फबाट म सरी भन्न चाहन्छु। र एउटा यो हाम्रो लागि पनि एउटा लेसन हो, अब हरेक कुरा सिक्दै जाने हो, लर्न गर्दै जाने हो, life is all about learning होइन। अब आजको हाम्रो प्रेस मिटमा जति पनि एउटा त्यो टाइम म्यानेजमेन्ट लिएर कमी कमजोरी रह्यो, त्यसको तर्फबाट चाहिँ म इन्टायर टिमको तर्फबाट एउटा डिरेक्टरको हैसियतले म क्षमा माग्न चाहन्छु तपाईँहरू सबैजनालाई र धन्यवाद पनि भन्न चाहन्छु। तपाईँहरूको सपोर्टले गर्दाखेरि फेरि यो फिल्म्स र जर्नलिजम भनेको चाहिँ मेरो नजरमा एउटा खोलाको दुई किनारा हो क्या, त्यो छुटेर बस्न पनि सक्दैनौँ र मिल्न पनि सक्दैनौँ भन्छ नि। त्यो एक्जिस्टेन्स हामी दुवैजनाको चाहिँ एउटै कुरामा एक्जिस्टेन्स अटिएको छ क्या। त्यो हिसाबले गर्दा तपाईँहरूको यो पेसेन्सको लागि, सपोर्टको लागि, मायाको लागि चाहिँ म I'm always grateful for that। र आजको जुन अलिकति थोरै मिसम्यानेजमेन्ट हाम्रो टाइमको लागि भयो, त्यसको लागि चाहिँ I'm so sorry for on behalf of my team and thank you। अब यो चाहिँ हाम्रो एक्ट्रेसहरूको गल्ती भन्दा पनि अलिकति टेक्निकलिटिजले गर्दा चाहिँ भएको हो। अब यो
सुनौँ न, स्टारबाट नै सुनौँ न, प्राय स्टार कलाकारहरू चाहिँ स्टारडम राख्नकै लागि पनि ढिलो जानुपर्छ भन्ने मानसिकता हो कि, तर धेरै कुर्नुपर्ने हो?
ढिलो म नभएको होइन, कतै कतै टाइम ठाउँमा म ढिलो पुगेको परिस्थितिले छ, तर आज चाहिँ होइन। बट स्टिल आज टाइममा आउँदा आउँदै पनि हाम्रो प्रोग्राम चाहिँ टाइममा सुरु हुन सकेन र as a team I also apologize to it। सुरुमै गर्नुपर्ने थियो तर त्यो ध्यान गएन, किनभने टाइममा आइसकेको थिएँ अनि त्यो चिज ध्यानमा आएन, तर सम्झाइदिनु भएकोमा। र हामी सबै एउटा पार्ट अफ मेसिन जस्तो हो, कुनै पनि एउटा कम्पोनेन्ट विक हुँदाखेरि त्यो गाडी कुद्न सक्दैन, अगाडि त्यो मेसिन चल्न सक्दैन। त्यही भएर म पनि त्यतिकै भागीदार छु यो चिजमा। त्यही भएर यो टिमको तर्फबाट हामी एक्सक्युज माग्न चाहन्छु। स्टार सुपरस्टार भन्ने कुरा म खासै मान्दिनँ होइन। एक्टर हो, कलाकार हो, फिल्मको एउटा पार्ट मात्रै हो। मैले अघि पनि भने फिल्म त झन् एक्टरको मिडियम हुँदै होइन, होइन, फिल्म डिरेक्टरको मिडियम हो। उहाँहरूले जे बनाउनुहुन्छ म त्यसको एउटा सानो एलिमेन्ट मात्रै हो, कम्पोनेन्ट मात्रै हो। म आफै पनि टाइममा पुग्न एकदमै रुचाउने मान्छे हो। मलाई ढिलो पुग्यो भने एकदमै धेरै एङ्सियस भएर जान्छु, एकदम धेरै एङ्जाइटी हुन्छ मलाई, ला मैले कतिजनालाई कुराइरहेको छु भने जस्तो लाग्छ होइन। एकदम सकेसम्म म टाइममा पुग्ने ट्राई गर्छु, त्यही भएर त्यो क्वेसन म खासै रिलेट गर्न सक्दिनँ हजुर है।
So thank you so much. अनि once again.